पोखरा भ्रमण वर्ष 2025 उद्घाटन गर्ने क्रममा शनिबार हाइड्रोजन ग्यास भरिएको बेलुन विस्फोट हुँदा अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य घाइते हुनुभयो। उहाँहरूको कीर्तिपुर स्थित वर्ण अस्पतालमा उपचार भइरहेको छ। रिमोटबाट दीप प्रज्वलनपछि बेलुन उडाउने क्रममा आगोको ज्वालाले टिपेपछि बेलुन पड्किएको थियो। के हो त हाइड्रोजन ग्यास? हाइड्रोजन भरिएको बेलुन कसरी विस्फोट भयो? यसबारे केही तथ्य बुझौं। हाइड्रोजन ग्यास ब्रह्माण्डकै सबैभन्दा हल्का तत्त्व हो। यो रंगहीन, गन्धहीन र अत्यधिक ज्वलनशील हुन्छ। हाइड्रोजनलाई रासायनिक रूपमा H2 भनेर चिनिन्छ। यो प्राकृतिक रूपमा पानी, H2 रुख, बोट बिरुवा, जनावर र अन्य थुप्रै पदार्थमा पाइन्छ। ब्रह्माण्डको झण्डै 75 भाग हाइड्रोजनबाट बनेको छ, जसले ताराहरूलाई ऊर्जा प्रदान गर्छ। पानी हाइड्रोजन र अक्सिजन मिलेर बनेको हुन्छ। पानीलाई विद्युतीय शक्तिबाट छुट्याउँदा हाइड्रोजन ग्यास छुट्टिन्छ, जुन हावाभन्दा हल्का हुन्छ। जस्तो पानीमा दुईवटा तार राखेर ब्याट्री जोड्दा बबलहरू देखिन्छन्, जसमा हाइड्रोजन हुन्छ। त्यस्तै हाइड्रोजनलाई भविष्यको ऊर्जा स्रोतका रूपमा प्रयोग गरिन्छ। यसबाट कार, रेल, रकेट तथा अन्य यातायातका साधन चलाउन सकिन्छ। हाइड्रोजनले वातावरण प्रदूषण गर्दैन, किनभने यसले जल्दा केवल पानी उत्पादन गर्छ। सूर्य र अन्य ताराहरू हाइड्रोजनको दहनबाट चम्किरहेका हुन्छन्। हाइड्रोजन बेलुन के हो? हाइड्रोजन बेलुन भन्नाले हाइड्रोजन ग्यासले भरिएको बेलुनलाई जनाउँछ। हाइड्रोजन ग्यास हावाभन्दा धेरै हल्का हुन्छ, जसले गर्दा बेलुन उड्न सक्छ। हाइड्रोजन सस्तो र सजिलै पाइने ग्यास हो, तर अत्यन्तै ज्वलनशील भएकाले यसलाई प्रयोग गर्दा धेरै जोखिमपूर्ण हुन्छ। सन् 1783मा फ्रान्सका वैज्ञानिकहरू जोसेफ माइकल र जैक्स एटिएन मोंगोल्फियरले पहिलो पटक तातो हावाले भरिएको बेलुन उडाएका थिए। त्यसपछि वैज्ञानिकहरूले हल्का ग्यास प्रयोग गरेर बेलुन उडाउन थाले। सन् 1890को दशकदेखि हाइड्रोजन बेलुनहरू वैज्ञानिक अनुसन्धान, मौसम अध्ययन र मनोरञ्जनका लागि प्रयोग गर्न थालियो। सन् 1937मा हाइड्रोजन बेलुनको सबैभन्दा चर्चित दुर्घटना हिन्डेनबर्ग विपत्ति हो। जर्मनीको यो विशाल हवाईजहाज एयरसिप हाइड्रोजनबाट भरिएको थियो। यो अमेरिकाको न्युजर्सीमा अवतरण गर्न लाग्दै थियो। बेलुनमा आगो लागेर विस्फोट भयो। यस दुर्घटनाले हाइड्रोजनको प्रयोगलाई खतरनाक बनायो र पछि सुरक्षित ग्यास हेलियम प्रयोग गर्न थालियो। हाइड्रोजन ग्यासको घनत्व हावाको भन्दा कम हुने भएकाले यो हावामा उड्न सक्छ। पृथ्वीको वायुमण्डलमा विभिन्न ग्यास मिसिएको हुन्छ, जसको घनत्व हाइड्रोजन भन्दा बढी हुन्छ। जब कुनै वस्तु वरपरको हावाभन्दा हल्का हुन्छ, त्यो माथि उड्छ। यही सिद्धान्त अनुसार हाइड्रोजन बेलुनहरू आकाशमा उड्न सक्छन्। हाइड्रोजन बेलुनलाई मौसमको अध्ययन गर्न र उच्च वायुमण्डलमा पठाएर अन्तरिक्ष अध्ययन गर्न प्रयोग गर्ने गरिएको छ। यो ग्यासको सबैभन्दा ठूलो समस्या यसको ज्वलनशीलता हो। यो आगोसँग सम्पर्कमा आयो भने तुरुन्तै विस्फोट हुन सक्छ। यही कारणले आजकल अधिकांश बेलुनहरूमा हेलियम ग्यास प्रयोग गरिएको हो। हेलियम ग्यासमा आगो लाग्दैन। हेलियम हाइड्रोजन भन्दा भारी भए पनि हावाभन्दा हल्का भएकाले बेलुनहरू उड्न सक्छन्। हाइड्रोजन बेलुनले विज्ञान र प्रविधिको इतिहासमा निकै महत्त्वपूर्ण भूमिका खेलेको छ। यसको हल्कापनले वैज्ञानिक अनुसन्धानमा फाइदा पुर्याए पनि उच्च जोखिमको कारण यसको प्रयोग सीमित भएको छ।